चैत 2 गते धरानमा दौड प्रतियोगिता हुँदैछ। दौडको नाम तेस्रो गोर्खा ट्रेल ब्लेजर रन। यो दौड धरान 18 को रत्नचोकबाट सुरु भएर धरान 20 को गोर्खा स्मृति पार्कमा अन्त्य हुनेछ। करिब 10 किलोमिटरको यो दौड प्रतियोगितामा जो प्रथम हुन्छ उसले हङकङमा आयोजना हुने गोर्खा ट्रेल ब्लेजर रनमा सहभागी हुन पाउनेछ। तर प्रथम हुने व्यक्ति नेपाली नागरिक हुनुपर्नेछ। अब आउनुहोस् तेस्रो गोर्खा ट्रेल ब्लेजर रन सुरु हुने र अन्त्य हुने ठाउँबारे जानकारी लिउँ। यो रत्नचोक हो, यहीँबाट दौड सुरु हुन्छ। यो चोकले धरान 18 र 17लाई छुट्याएको छ। तर पनि कोही कसैले रत्नचोक भन्यो भने औसत रूपमा धरान 18 भन्ने बुझिन्छ। रत्नचोकबाट सुरु भएको दौड धरान 11 मङ्गलबारेतिर लाग्छ। धरान 11 को मङ्गलबारे बजार धरानकै पुरानो बजार मध्येमा पर्छ। मङ्गलबार र शुक्रबार बजार लाग्ने यो ठाउँमा धनकुटाका केही गाउँपालिका र बराह क्षेत्र नगरपालिकाका केही वडाबाट किनबेच गर्नेहरू आउँछन्। मङ्गलबारेको मूल सडकमा अहिले ढल निर्माणको काम भइरहेको छ। यो काम करिब 2 महिना अघिबाट सुरु भएको हो। चैत 2 गतेसम्म तयार हुन्छ कि हुन्न कुन्नि। यदि चैत 2 गतेसम्म ढल निर्माण पुरा भएन भने दौडमा सहभागीहरूले वैकल्पिक बाटो प्रयोग गर्नुपर्नेछ। वैकल्पिक बाटो प्रयोग गर्दा अलिक घुमाउरो बाटो पर्छ, त्यसपछि मूल सडकमा जोडिन्छ। यो मूल सडकले मुख्य गरी धरान 20लाई जोड्छ। मङ्गलबारे हुँदै जाने यो बाटो सोलिङ पुग्छ। सोलिङ धरान 11 को पुरानो सुकुम्बासी बस्ती हो। यो बस्ती करिब 45 सालतिर बसेको हो। पहिला यो सुकुम्बासी बस्ती रेल जस्तो देखिन्थ्यो। त्यसबेला खाली रहेको नम्बरी जग्गामा अहिले जस्तो बाक्लो घर थिएन। सोलिङबाट थोरै धुले बाटो सुरु हुन्छ। यो अवस्था सर्दो खोलाको पुल नपुगेसम्म कायम रहन्छ। बाटोमा हामी धरान 11 को सुकुम्बासी बस्ती देख्नेछौँ अनि सर्दो खोलाको यो पुल कटेपछि धरान 20लाई छुन्छौँ। सर्दो खोलाको पुल कटेपछि कच्ची बाटो छ, त्यसपछि कालोपत्रे बाटो सुरु हुन्छ अनि यहीँबाट सुरु हुन्छ उकालो पनि। हामी उकालो कालोपत्रे बाटो हुँदै गोर्खा स्मृति पार्क जानेछौँ। बाटोमा देखिएका यी हरिया बोराभित्र चाहिँ धरान उपमहानगरपालिकाका नगर प्रमुखको भिजनमा बिरुवा रोपिएको छ। यी धेरैजसो बिरुवाहरू नरिवलको हुनुपर्छ। अहिले अलि अलपत्र परे जस्तो देखिन्छ। बिरुवाको बारेमा रुचि राख्ने केदार सोनेहाङजीले मलाई एकपटक भन्नुभएको थियो, धरान 20 जाने सडक किनारामा चिउरीको बिरुवा रोप्न पाए हुन्थ्यो भनेर। चिउरीको दानाबाट तेल, चिउरीको रसबाट मह र चिउरीको फुलमा आउने मौरीबाट बिरुवामा हुने प्रजनन प्रक्रियाले ल्याउने सकारात्मक परिवर्तनको बारेमा धेरै कुरा भएको थियो। तर नगर प्रमुखकै भिजनमा नरिवल रोप्ने कुरा भएपछि कुरा सकिगयो। यही बाटो हुँदै हामी बायुङ राई उत्थान समाजले निर्माण गरेको समाधिस्थल देख्न सक्छौँ। यहाँ बायुङ राईहरूको अन्त्येष्टि गरिन्छ। हामी जब लिङ्देन मोड आइपुग्छौँ त्यसपछि कच्ची बाटो सुरु हुन्छ। यो कच्ची बाटो हुँदै भन्ज्याङ आइपुग्छौँ। भन्ज्याङ तत्कालीन विष्णुपादुका गाविसको प्रमुख बजार वा नाका थियो। तत्कालीन विष्णुपादुका अहिले धरान 20 भएको छ र अझै पनि भन्ज्याङले आफ्नो पुरानो परिचयलाई स्थापित गरिरहेको छ।
यही बाटोबाट उकालिँदै कच्ची बाटै बाटो भएर धरान 20को गोर्खा स्मृति पार्क पुग्छौँ। यो पार्कसम्म आइपुग्दा दौडमा सहभागीहरूले करिब 10 किलोमिटर दूरी तय गर्छ। यो दौड प्रतियोगिताको विशेषता के छ भने मैदानी भागबाट सुरु भएर पहाडी भागमा अन्त्य हुन्छ। कालोपत्रे बाटोबाट सुरु भएर कच्ची बाटोमा अन्त्य हुन्छ। धनीपुर जवाल बस्तीबाट सुरु हुँदै सुकुम्बासी बस्तीलाई छुन्छ, खोला छुन्छ, पुल छुन्छ। भनौँ न सबै खाले विशेषताको अनुभूति गर्न पाइन्छ। यी अनुभूतिहरू सँगाल्दै हामी धरान 20को गोर्खा स्मृति पार्क पुग्छौँ। त्यसो भए तपाईँ पनि आउनुहोस् है तेस्रो गोर्खा ट्रेल ब्लेजर रनमा सहभागी हुन। गोर्खा सेमेट्री ट्रस्टले आयोजना गरेको यो रनलाई तपाईँको उपस्थितिले सफल पार्नेछ।